राराको मुर्माटपमा कर्णाली प्रदेशको पहिलो चारतारे रिसोर्ट निर्माण सुरु भएको छ। एनआरएन अस्ट्रेलियाको लगानीमा प्रदेशकै पहिलो चारतारे सुविधा सम्पन्न रिसोर्ट निर्माण गर्न हिन्दू धर्मअनुसार भूमि पूजा गरिएको हो। प्रदेशमा 3 तारेसम्मका होटल यसअघि सञ्चालनमा आए पनि 4 तारे पहिलो पटक निर्माण गर्न लागि रारा होल्डिङ रिसोर्ट परियोजनाले बताएको छ। गत वर्ष काठमाडौँमा सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलनमा अस्ट्रेलियामा रहेका नेपाली एनआरएन अभिषेक विक्रम शाह सहितको टोलीले ड्रिम प्रोजेक्टका रूपमा रारामा 4 तारे रिसोर्ट निर्माण गर्ने प्रतिबद्धता जनाएको थियो। सोही प्रतिबद्धता अनुसार सङ्घीय सरकारसँग रारा होल्डिङ रिसोर्ट प्रालीले 18 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको छ। कुल 73 रोपनी क्षेत्रफलमा निर्माण हुने उक्त रिसोर्टको पहिलो चरणमा रु 1 अर्बको लागतमा निर्माण हुने बताइएको छ। पहिलो चरणमा 36 र दोस्रो चरणमा 19वटा सुविधा सम्पन्न कोठाका 98 शैय्या निर्माण गरिने बताइएको छ। दैनिक 100 आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई सेवा दिने गरी यो रिसोर्टको भूमि पूजा गरी निर्माण सुरु गरिएको हो। रिसोर्टको औपचारिक रूपमा यही माघ 30 गते पर्यटन, वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले शिलान्यास गर्ने कार्यक्रम रहेको रारा होल्डिङ रिसोर्ट प्रालीले जनाएको छ। समुद्री सतहबाट 3500 मिटर उचाइमा निर्माण हुने उक्त रिसोर्टको आगामी चैत्रदेखि पूर्वाधार निर्माण सुरु हुने बताइएको छ। निर्माण पश्चात रिसोर्ट सञ्चालनमा आएपछि प्रत्यक्ष 120 जनाले रोजगारी पाउनुका साथै 1000 बढीलाई अप्रत्यक्ष रूपमा रोजगारीका अवसर सिर्जना हुने बताइएको छ। परियोजनाले विशेष गरी भारतीय नागरिकलाई धार्मिक पर्यटकका रूपमा भित्राउने लक्ष्य राखेको छ।